नेकपा एकीकृत समाजवादी भित्रको किचलो र राजनीतिक ध्रुवीकरणले नेपाली राजनीतिमा नयाँ तरंग ल्याएको छ। पार्टी एकताको प्रयास र त्यसभित्रका असन्तुष्टिले विभिन्न नेताहरूलाई आआफ्नो बाटो लाग्न बाध्य बनाएको छ। यसै सन्दर्भमा नेकपा एकीकृत समाजवादीकी नेत्री रामकुमारी झाँक्री र नेता किसान श्रेष्ठ एमालेमै बिना शर्त फर्किने भएका छन् भने सम्मानित नेता झलनाथ खनाल शर्त सहित ओलीसँग बार्गेनिङमा छन्। नेकपा एसको ठूलो समूह भने माओवादी सहितको एकतामा जाँदा घनश्याम र खनाल भने पर्ख र हेरको अवस्थामा छन्। रामकुमारी झाँक्रीले नेकपा एकीकृत समाजवादी संघको आफ्नो यात्रा समाप्त भएको घोषणा गर्दै पार्टीको विसर्जन भएको बताएकी छन्। उनले पार्टी एकताको प्रयासलाई ओत लाग्ने अर्थात् व्यक्तिगत सुरक्षा खोज्ने प्रवृत्तिसँग जोडेकी छन्, जसले बृहत्तर वामपन्थी एकतालाई रोक्ने उनको ठहर छ। झाँक्रीले यो एकतालाई बञ्चरे डाँडासँग तुलना गरेकी छन्, जहाँ अर्ग्यानिक र नन अर्ग्यानिक दुवै प्रकारका फोहोर फालिन्छ, जसले पार्टी र आन्दोलनलाई पुनर्गठन गर्नुको सट्टा डम्पिङ साइट बनाउँदैछ। उनले 3 लाख मतदाता भएको पार्टी भए पनि त्यो आफ्नो नियन्त्रणमा नरहेको बताउँदै विचार र सिद्धान्त मिल्ने पार्टीमा एकताबद्ध हुनुपर्नेमा जोड दिएकी छन्। साथै उनले देशभरका एकीकृत समाजवादीका कार्यकर्ताहरूलाई जहाँ छन् त्यहीँ उभिएर क्षितिज पारी उज्यालोको प्रतीक्षा गर्न अपिल गरेकी छन्। माधव कुमार नेपाललाई निर्वाचन आयोगमा दोहोर्याएको बिम्बलाई लिएर आफूमाथि लागेको आरोप बारेमा पनि उनले स्पष्टीकरण दिँदै त्यो केवल एउटा बिम्ब मात्रै भएको र इतिहासले त्यसको मूल्याङ्कन गर्ने बताएकी छन्। उनले यो यात्रा अवरुद्ध भएको थाहा हुँदा हुँदै पनि विभिन्न प्रतिबद्धताका कारण निर्णय लिन समय लागेको स्वीकार गरेकी छन्। झाँक्रीले भनिन्, प्रारम्भका दिनहरूमा भयानकै अभियान चल्छ होला भन्ने विश्वास लागेको थियो। त्यो अभियान एक हिसाबले समाप्त भएको छ। हाम्रो अध्याय टुङ्गिएको छ। पार्टी विघटन भएको छ। उनले अहिले आफूहरूको बाटो अवरुद्ध बनेको र पजको अवस्थामा रहेको बताइन्। हामीले विचार र सिद्धान्त मिल्ने पार्टीमा हामी एकताबद्ध हुने नै छौँ। किसान दाईले त फोरकास्ट गरिहाल्नुभयो, एकताबद्ध हुने नै हो। त्यसो गर्दा हामीले कम्तीमा रूपान्तरित हिसाबले हामी जाउँ, हामी पनि रूपान्तरण हुन आवश्यक छ भन्ने कुरा छ। हाम्रो यात्रा अवरुद्ध छ, हाम्रो पार्टी विघटन भएको छ। नयाँ बाटोको लागि हामीले केही कुरा देशैभरि नेकपा एकीकृत समाजवादीको नाममा सङ्गठित हुनुभएका वडा तहदेखि केन्द्रीय कमिटीसम्म, विभिन्न सङ्गठनदेखि जनवर्गीय सङ्गठनसम्म सबै साथीहरूलाई एकताबद्ध भएर हामी उभियौँ। हामीले हाम्रो नेतृत्वमा भयङ्कर ठूलो पार्टी बनाउँछौँ भनेर दावी गरिरहेका छैनौँ। हामीलाई आज यो लागिरहेको होइन। त्यसकारण समाजवादी पार्टीमा सङ्गठित सबै साथीहरू यो एउटा सन्देश दिन चाहन्छौँ कि पार्टी विहीन अवस्थामा भयो नि त, अब एक घण्टा पछि पार्टी विहीन भइसकेपछि हामी पार्टी विहीन मान्छेहरू के गर्छौँ भन्ने सन्दर्भमा देशभरका साथीहरूका लागि हामी एक ठाउँमा उभियौँ। हामीले एकदम राम्रो दृष्टिगोचर गर्यौँ र क्षितिज पारी उज्यालो छ भन्ने देखेरै हामीले सामूहिक पाइला अगाडि बढाउनेछौँ। त्यो बाटोबाट जाउँ। देशभरिका साथीहरूलाई विचलित नहुनुहोस्। अहिले पार्टी भत्कियो, परिवार भत्कियो, अहिले सब चिज यो भत्किएको बेला हामीले निर्माण गर्ने हो। यस्तै नेकपा एकीकृत समाजवादीका नेता किसान श्रेष्ठले आफूहरू कुनै पद नचाहिएर निशर्त मूल घर नेकपा एमालेमा फर्किन लागेको बताएका छन्। उनले आफूहरूले पसिना बगाएको र जीवन अर्पण गरेको पार्टीमा समाहित र एकताबद्ध भन्दा पनि घर फर्किने अभियानमा रहेको स्पष्ट पारेका छन्। श्रेष्ठले आफूहरूलाई मूल घरमा हाँसेर बोलिदिए र सम्मानजनक व्यवहार गरिदिए पुग्ने बताउँदै कुनै पदको बार्गेनिङ नगर्ने दृढता व्यक्त गरेका छन्। उनले आफूहरूको कथाले पदलाई पछि पछि ल्याउने भएकाले पनि पद माग्नै नपर्ने दावी पनि गरेका छन्। उनले भनेका छन्, हाम्रो पार्टीले नेकपा माओवादी केन्द्र सहित पार्टी एकता गर्ने निर्णय गर्यो र अर्को हाम्रो पार्टीका महासचिव सम्मानित नेताहरूले अर्को पार्टी पुनर्गठन गर्ने प्रक्रियामा हुनुहुन्छ। हामी यो टिम वा हामी साथीहरू पार्टीका स्थायी कमिटिका सदस्य रामकुमारी झाँक्री लगायतका साथीहरू कसैसँग समाहित र कसैसँग एकता भन्दा पनि हाम्रो मूल घर हामीले पसिना बगाएको, हामीले जीवन अर्पण गरेको पार्टी नेकपा एमालेमा फर्किने अभियानमा छौँ। हामी घर फर्किने क्रममा नेकपा एमालेसँग वार्ता संवादमै छौँ। हामी कुनै पदको लागि होइन, निशर्त घरमा फर्किँदैछौँ। हामीलाई केही चाहिएको छैन, मूल घरमा हाँसेर बोलिदिए र सम्मानजनक व्यवहार गरिदिए पुग्छ। यता नेकपा एमालेका सचिव योगेश भट्टराईले नेकपा एकीकृत समाजवादीबाट आउने नेताहरूलाई पार्टीमा स्वागत गर्न तयार रहेको बताएका छन्। उनले जनता बहुदलीय जनवाद प्रतिको प्रतिबद्धता नै एकताको मुख्य आधार भएको उल्लेख गर्दै नीति र नेतृत्व स्वीकार गर्नुपर्ने शर्त स्वाभाविक भएको बताएका छन्। भट्टराईले जबज एमालेको सिद्धान्त र नीति भएको र यसलाई थप परिष्कृत र समृद्ध बनाउन सबैको साझा प्रयत्न आवश्यक रहेकोमा जोड दिएका छन्। उनले प्रतिस्पर्धाबाट छानिएको नेतृत्व एकताको आधार भएको बताउँदै एमालेमा समाहित हुनु कुनै शर्त भन्दा पनि माथिको महत्त्वको सवाल भएको टिप्पणी गरेका छन्। पार्टी एकता प्रक्रियामा असहमति राखेका नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनाल र महासचिव घनश्याम भूषालसँग नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भेटवार्ता गरेका छन्। प्रचण्डले दुवै नेतालाई निवासमै बोलाएर छलफल गरेका थिए, जसमा माओवादीका नेता नारायण काजी श्रेष्ठ पनि सहभागी थिए। प्रचण्डले दुवै नेतालाई आफूले थालेको वाम एकताको पक्षमा उभिन आग्रह गरेको बताइन्छ। भूषालले भने आजै पत्रकार सम्मेलन गर्दै कम्युनिस्ट पार्टीहरूलाई विभाजित गर्ने काम मुख्य नेतृत्वहरूले गरेको आरोप लगाएका छन्। माओवादी सहित 9 पार्टीसँग एकता प्रक्रियामा असहमति राख्दै आएका नेता भूषालले पत्रकार सम्मेलन गर्दै पार्टीको बहुमतले निर्णय गरेको भए पनि आफ्नो विमति रहेको बताए। उनले भने पार्टीको बहुमतले निर्णय गरेको भए पनि हामीले कुनै पदको बार्गेनिङ गरेर असहमति राखेका होइनौँ। यो एकता प्रक्रियाको सुरुदेखि नै हामीले केही प्रश्नहरू उठाउँदै आएका छौँ। उनले दलहरूले नेतृत्व परिवर्तन गर्नुपर्ने बताएका छन्।